धरानका मेयर हर्क साम्पाङले आज नयाँ पार्टी खोलेका छन् भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। आगामी चुनावलाई टार्गेट गर्दै चाहिँ हर्क साम्पाङले सम संस्कृति पार्टी भनेर चाहिँ आज निर्वाचन आयोगमा गएर दर्ता गराएको कुराहरू आइरहेको छ है साथीहरू। र अब अहिले चर्चा परिचर्चा मेयर हर्क साम्पाङको बढिरहेको छ सामाजिक सञ्जालमा र नेपालमा जुन जेनजेड आन्दोलनले एक किसिमको रेभोल्युसन ल्याइदियो र एक किसिमको यो चेन्जेट आएको छ र यतिखेर चाहिँ अन्तरिम सरकार गठन भएको छ। सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा विभिन्न मन्त्रीमण्डल गठन भइरहेको छ। विभिन्न व्यक्तिहरूले, आशा लाग्दो व्यक्तिहरूले मन्त्रालयको जिम्मा सम्हाल्दै गरेको कुराहरू पनि तपाईँ हामीले देखिरहेका छौँ। र अहिले चाहिँ के छ भन्दाखेरि अन्तरिम सरकार अथवा प्रधानमन्त्री सुशीला कार्कीले जुन अहिलेको परिस्थितिलाई लिएर चाहिँ अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने जुन कार्यक्षेत्र चाहिँ हाम्रो होइन भन्ने कुरा गरिसके पछाडि फेरि चाहिँ सुशीला कार्कीको नेतृत्वमा भइरहेको जुन सरकारको चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ, राजीनामा मागको चाहिँ कुराहरू आइरहेको छ भन्ने कुराहरू पनि हामीले हेरिरहेका छौँ साथीहरू। र हर्क साम्पाङ प्रधानमन्त्रीको जिम्मा म लिन्छु, म देशको चाहिँ विभिन्न जुन समस्याहरू छ त्यो समाधान गर्छु र चाहिँ देशमा कार्यकारी प्रधानमन्त्रीको नेतृत्व अथवा प्रधानमन्त्रीको निर्वाचन गराउन सक्छु भन्ने कुराहरू गरिरहेका थिए र मेयर हर्क साम्पाङलाई चाहिँ नेतृत्व दिइएन। तर अहिले पछिल्लो समय भने चाहिँ फेरि मेयर हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री दिएको भएदेखि चाहिँ हर्क साम्पाङले चाहिँ जुन जेनजेडको माग छ त्यो माग चाहिँ सम्बोधन गर्न सक्ने रहेछन् भन्ने कुराहरू महसुस गरिरहँदाखेरि हर्क साम्पाङले अब आउने निर्वाचनलाई चाहिँ टार्गेट गरेर अब निर्वाचितै भएर 5 वर्षमा चाहिँ प्रत्यक्ष कार्यकारीको निर्वाचनमा लडेर बहुमत ल्याएर चाहिँ जाने भन्ने कुराहरू सायद सोच्नु भएर पनि होला। र उहाँले चाहिँ अहिले हर्क साम्पाङको आफ्नो पार्टी चाहिँ हर्क साम्पाङ रेभोल्युसन ग्रुप विस्तार त भइराखेको तपाईँले देखिराख्नु भएको छ। तर आज भने आधिकारिक रूपमै चाहिँ सम संस्कृति पार्टी दर्ता गराएको भनेर सामाजिक सञ्जालमा आइरहेको छ। तर आधिकारिक उहाँले बताउनु भएको भने हामीले देखेका छैनौँ। तर सोसल मिडियामा त्यो कुराहरू आइरहेको छ, फेसबुकमा त्यो कुराहरू आइरहेको छ र हामीले हेरिरहेका छौँ साथीहरू। र अब यो कुरालाई लिएर धेरैको प्रश्न, धेरैको कौतूहलता रहेको छ र विभिन्न किसिमको चाहिँ जिज्ञासाहरू पनि चाहिँ रहेको छ भन्ने मलाई लाग्छ। किनकि हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि चाहिँ विभिन्न प्रकारको टीका टिप्पणी हुने पनि गर्छ र यो भित्रमा जिज्ञासा पनि पक्कै छ। र मेयर हर्क साम्पाङले पटक पटक हामी पार्टी खोल्छौँ भनेर भनिराखेका पनि थिए र चाहिँ मेयर हर्क साम्पाङ र चाहिँ बालेन शाह मिलेर पार्टी खोल्नुपर्छ, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू चाहिँ मिल्नुपर्छ भनेर जनताले पटक पटक भनिरहेको कुराहरू हामीले सामाजिक सञ्जालमा हेरि पनि रहेका थियौँ साथीहरू। खैर अहिले पछिल्लो समयमा हर्क साम्पाङ र बालेन शाहको सम्बन्ध टुक्रिएकै नै छ, पानी बारबारको स्थिति नै रहेको हामीले देखिरहेका छौँ। र मेयर हर्क साम्पाङले पटक पटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चाहिँ विदेशी दलाल भन्ने जुन आरोपहरू लगाइराख्नु भएको छ र बालेन शाहको समर्थकहरूले यो विषयलाई चाहिँ एकदमै चाहिँ हर्क साम्पाङलाई गाली गरिरहेको अवस्था छ। र जुन बालेन शाहको समर्थकहरूले र हर्क साम्पाङको समर्थकहरू बीचमा एक किसिमको टकराव अहिले सिर्जना भइरहेको छ। र हर्क साम्पाङले इन्टरभ्यूमा पनि भनेका थिए कि बालेन शाहलाई मैले पटक पटक पार्टी खोलौँ, तपाईँ हामी मिलेर अगाडि जानुपर्छ भनेर चाहिँ धेरैचोटि रिक्वेस्ट गरेँ, तर उहाँले चाहिँ नि त्यो कुराहरू चाहिँ एक्सेप्ट गर्नु भएन, अर्थात् यो कुरालाई नजरअन्दाज गर्नुभयो, वास्ता गर्नु भएन भन्ने खालको कुराहरू पनि उहाँले गरिराख्नु भएको हामीले सुनिराखेका छौँ साथीहरू। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब यो जनताको एउटा इच्छा थियो, चाहना थियो, आशा थियो कि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, महावीर पुन जस्ता व्यक्तिहरू एक ठाउँमा आएर पार्टी खोलेर अगाडि बढ्छन् भन्ने एउटा आशा सबैले नै त्यो आशाको रूपमा लिइरहेको थिए। तर सिचुएसन त्यस्तो बन्दिएन।
फरक ढङ्गबाट अगाडि बढ्नुपर्ने बाध्यता आइपर्यो र चाहिँ मेयर हर्क साम्पाङले चुनावी तयारी त एक किसिमको गरि नै रहेका थिए कि नेपालका विभिन्न ठाउँहरूमा चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम विस्तार गर्दै गरेको कुराहरू तपाईँ हामीले देखिरहेका थियौँ। भोलिको दिनमा त्यो एउटा हर्क साम्पाङ रेभोल्युसन टिम नै चाहिँ भोलि पार्टीको रूपमा त्यसलाई चाहिँ कन्भर्ट गर्न सकिने अवस्था पनि थियो। आधिकारिक रूपमा पार्टी दर्ता गराइसके पछाडि हर्क साम्पाङ रेभोल्युसनमा भएका मान्छेहरू स्वत रूपमा चाहिँ हर्क साम्पाङको पार्टीमा आउने पक्का नै थियो। एक किसिमको नपत्याउँदो ढङ्गको हर्क साम्पाङको रणनीति निकै नै गजबको थियो, त्यो बुझ्नेहरूले बुझि नै रहेका थिए साथीहरू। धेरैलाई चाहिँ अब हर्क साम्पाङले पार्टी खोल्नुपर्छ, पार्टी खोल्नुपर्छ, छिटो पार्टी खोल्नुपर्छ भन्ने जुन हतारो गरिराखेका थिए, तर हर्क साम्पाङले त्यो हिसाबमा होइन। हर्क साम्पाङ धेरै चलाख मान्छे हुन्, हेर्नुहोस् है साथीहरू। हर्क साम्पाङको लाई जति सहज रूपमा मान्छेले अहिले लिइरहेका छन्, जति इजिली हर्क साम्पाङको कामलाई, हर्क साम्पाङको अभिव्यक्तिलाई मान्छेले बुझिरहेका छन्, खिसीटिउरी गरिरहेका छन्, तर कदापि यो चाहिँ हर्क साम्पाङको जुन स्ट्राटेजी छ, हर्क साम्पाङको दूरदर्शिता छ, यो कुरालाई मान्छेले नबुझेको हो साथीहरू। तर हर्क साम्पाङले आजबाट होइन कि जब निर्वाचित भएर आइसके, निर्वाचित हुनुभन्दा अगाडि पनि छुट्टै किसिमको उहाँको चाहिँ एउटा पोलिसी थियो, त्यही कारणले नै उहाँले एउटा स्वतन्त्र तर्फबाट निर्वाचित हुन सफल हुनुभयो। हेर्नुहोस् है, राजनीतिक दलको हाबी हुँदाहुँदै पनि हर्क साम्पाङले चाहिँ आफ्नो एउटा चाहिँ छुट्टै किसिमको पोलिसीले गर्दाखेरि स्वतन्त्र तर्फबाट मेयर निर्वाचित भएको हो। र चाहिँ अब निर्वाचित भइसकेर आइसके पछाडि पनि उहाँले जनताको मन जित्नेहरू धेरै कामहरू गर्नुभएको थियो। उहाँको कन्ट्रोभर्सीमा नभएको होइन, धेरै कन्ट्रोभर्सीमा उहाँको चाहिँ कुराहरू आइराखेकै कुरा हो, तर उहाँले दूरदर्शिता जति उहाँले चाहिँ हेर्नुभएको छ त्यो कुरा अरूले बुझ्न सकिरहेको अवस्था चाहिँ थिएन। हर्क साम्पाङले पार्टी खोलेनन् भन्ने गुनासोहरू पनि आइराखेको थियो, हर्क साम्पाङ अरूसँग मिल्न जानुपर्छ भन्ने कुरा पनि आइराखेको थियो। तर वास्तविक कुरा के थियो भन्दाखेरि हर्क साम्पाङको पोलिसीमा अथवा हर्क साम्पाङको पथले, हर्क साम्पाङको सिद्धान्तले, हर्क साम्पाङको कामले देश बन्छ भन्ने अनि हर्क साम्पाङ अरूसँग जान मिल्ने भन्ने कुरा त होइन। तसर्थ हर्क साम्पाङसँग मिल्न आउनुपर्ने हो अरू नेतृत्वहरू, तर अरू आएनन्। हर्क साम्पाङको नेतृत्व आफै सशक्त बन्दै गयो र उहाँले अनपत्रो ढङ्गबाट हर्क साम्पाङ रेभोल्युसन टिम विस्तार हुँदै गयो। उहाँले त्यो चेक गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ। र अहिले हेर्नुहोस् त, नेपालमा विभिन्न ठाउँमा चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम विस्तार भइरहेको छ र त्यहाँका सदस्यहरूले सक्रिय ढङ्गबाट कामहरू गरिरहेका छन्। अब हेर्नुहोस् त, अहिले पार्टी अब चुनावलाई टार्गेट गरेर उहाँले पार्टी खोल्नुभयो। अब पार्टी खोलिसकेपछि के छ भन्दाखेरि हर्क साम्पाङले बुझिसकेका छन् के हर्क साम्पाङ रेभोल्युसन टिम विभिन्न ठाउँमा विस्तार भइरहँदाखेरि हर्क साम्पाङ अझ बलियो बन्दैछन्। अब पार्टी स्थापना गरिसके पछाडि स्वत रूपमा चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिमको मान्छेहरू हर्क साम्पाङको पार्टीमा आउनेछन्। हेर्नुहोस् है, यस्तो गजबको पोलिसी अपनाएको कुरा यहाँनिर देखिन्छ र संस्कृति पार्टी स्थापना गर्नुभएको छ। अब यो पार्टी स्थापना गर्दाखेरि अहिले पनि मैले भने धेरै कौतूहलता छ, धेरै जिज्ञासा छ, धेरै किसिमको टीका टिप्पणीहरू हुनेछन् यो विषयमा। र अब के छ भन्दाखेरि हर्क साम्पाङले पटक पटक भनिरहेका थिए कि हाम्रो पार्टीमा अथवा चाहिँ हर्क साम्पाङले खोलेको पार्टीमा जानको लागि के के योग्यता चाहिन्छ त। हेर्नुहोस् है, कुनै पनि ठग धन्दा नगर्ने, भ्रष्टाचार नगर्ने, अनियमितता नगर्ने, देशको लागि घात नगर्ने र चाहिँ त्यो खालको मान्छे र देशलाई माया गर्ने र काम गर्न सक्ने, श्रम गर्न सक्ने, गफ मात्रै होइन कि काम गर्न सक्ने र देशलाई हदै माया गर्ने मान्छेहरू मात्रै हर्क साम्पाङको पार्टीमा आउन सक्छन् भनेर उहाँले भनिराख्नु भएको कुरा तपाईँ हामीले बारम्बार सुनिरहेका छौँ। र अब के छ भन्दाखेरि यसमा खतरा चाहिँ अब के हुन सक्छ त भन्ने कुराहरू पनि रहेको छ। हेर्नुहोस्, अब किनभने अहिले हाम्रो परिपाटी तपाईँले देखिराख्नु भएको छ, नेपालको चाहिँ नि त्यत्रो टप पार्टीहरू हेर्नुहोस् है, टप सङ्गठनहरू, नेकपा माओवादीको कुरा गर्ने हो भने, नेकपा एमालेको कुरा गर्ने हो भने, नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने पनि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो ठुलो पार्टीमा स्थान नपाएर, ठुलो पार्टीबाट बहिष्कार भएर अथवा त्यो ठुलो पार्टीमा आफूले भनेको पद नपाएर चाहिँ मान्छे के छ भन्दाखेरि अर्को नयाँ पार्टी स्थापना गरेको कुराहरू पनि छ र कि त अर्को पार्टीमा सेटल भएर त्यो पद हासिल गरेको कुराहरू पनि छ। अब हर्क साम्पाङमा कतै त्यस्तो हुने त होइन भन्ने पनि कुराहरू आइरहेको छ। हेर्नुहोस् है, आउन सक्छ है, यो पनि एउटा खतरा हो। किनभने हर्क साम्पाङ भनेको नितान्त श्रम गर्ने, देशलाई माया गर्ने र देशको लागि केही गर्नुपर्छ र यो देशमा रेभुलेसन गर्नुपर्छ, युवाहरूको माग पुरा गर्नुपर्छ र युवाहरूलाई देशमै केही गर्न सक्ने स्थानमा पुर्याउनुपर्छ भन्ने उहाँको जुन एउटा चाहिँ सिद्धान्त छ र चाहिँ श्रम संस्कृतिसँग जोडिएर केही गर्नुपर्छ भन्ने उहाँको चाहिँ जुन सिद्धान्त छ। अब यो अनुरूप मान्छे आयो भने त पार्टी स्वत सुनमा सुगन्ध भइ नै हाल्ने भयो। तर यदि पदै खोज्ने र चाहिँ अन्य पार्टीमा स्थान नपाएका मान्छेहरू र खराब प्रवृत्तिका मान्छेहरू आए भने पार्टीलाई फेरि योभन्दा घातक अरू हुन सक्दैन। हेर्नुहोस् है, हर्क साम्पाङ अहिलेसम्म निष्कलङ्क रूपमा हर्क साम्पाङ अगाडि बढिरहेका छन्, उहाँको कामहरू अगाडि बढिरहेको छ र जनताले यो कुरालाई एप्रिसिएट पनि गरिराखेको छ। तर अब भोलि चाहिँ यस्ता खालको चाहिँ व्यक्तिहरू छिरे भने पार्टी बदनाम हुन्छ। पार्टी बदनाम हुनु भनेको हर्क साम्पाङ बदनाम हुनु हो। हर्क साम्पाङ बदनाम हुनु भनेको फेरि हर्क साम्पाङको जुन पद छ, जुन हर्क साम्पाङले को सिद्धान्त छ, त्यो कुरालाई पनि अत्यन्तै ठुलो घाटा हुन सक्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको अब पार्टीमा आउने व्यक्तिहरू कस्ता होलान् त र चाहिँ हर्क साम्पाङको जुन अभियानमा साथ दिने, हर्क साम्पाङको जुन सिद्धान्त छ त्यसमा 100% अडिग रहेर काम गर्न सक्ने मान्छेहरू आयो भने पक्का पनि हर्क साम्पाङले देशमा चाहिँ निकै नै राम्रो काम गर्न सक्छन् र देशको एउटा इतिहास बन्न सक्छ र देश जुन अहिलेको अवस्था छ र अहिलेको अवस्थाबाट गुज्रिरहेको छ त्यो अवस्थालाई चाहिँ चेन्ज गर्नेछन् र अझ देश विकासतर्फ लानेछन् भन्ने पनि आशा रहेको छ हेर्नु साथीहरू। तर अब एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि समर्थकहरूले बेला बेला भनिरहेका थिए कि हर्क साम्पाङले अब पार्टी कहिले खोल्छन्, पार्टी खोल्नुपर्छ भन्ने जुन अपेक्षा राखेका थिए त्यो अपेक्षा भने हर्क साम्पाङले पुरा गरे जस्तो लाग्छ। किनभने अब आधिकारिक त उहाँले भन्नुभएको छैन, तर सोसल मिडियामा त्यत्तिकै कुराहरू आएन होला भन्ने मलाई लाग्छ। र चाहिँ हर्क साम्पाङले पार्टी खोले, आज निर्वाचन आयोगमा गएर पार्टी दर्ता गराए भन्ने कुराहरू आइरहेको छ र यो एउटा खुसीको कुरा पनि छ। किनभने नयाँ पार्टी त हुन त नेपालमा धेरै पार्टीहरू छन् साथीहरू। हुन चाहिँ अब हर्क साम्पाङलाई अलिक बढी ट्रस्ट गर्ने कारणहरू पनि छ के साथीहरू, किनभने छ पहिला त्यस्तै अन्य पार्टीहरूलाई पनि ट्रस्ट गरिराखेकै अवस्था थियो, तर पछि गएर पार्टीहरूको नेताहरू भ्रष्ट भए, पार्टी प्रवृत्ति खराब भयो, त्यो कारणले गर्दाखेरि नेतृत्व खराब हुँदै गर्दाखेरि चाहिँ पार्टीले बोकेको सिद्धान्तलाई पनि निकै नै गम्भीर चाहिँ दुर्घटनामा पारेको पनि हामीले देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ नेपालमा विभिन्न समयमा विभिन्न राजनीतिक रेभुलेसनहरू भइरहेको कुराहरू छ। राणा शासनदेखि लिएर प्रजातन्त्रको स्थापनादेखि लिएर चाहिँ जनमत सङ्ग्रहको कुराहरू छ, बहुदलीय व्यवस्थाको कुराहरू छ, होइन, पञ्चायती शासन व्यवस्थाको कुराहरू छ, त्यत्तिकै अब लोकतन्त्रको कुरा, गणतन्त्रको कुराहरू आएको छ, धेरै कुराहरू आएको छ, विभिन्न वादहरू चेन्ज भइरहेको छ। तर यो वाद चेन्ज भएर मात्रै केही नहुँदो रहेछ। त्यहाँभित्र बस्ने प्रवृत्ति, त्यहाँभित्र रहने नेतृत्वको प्रवृत्ति, भ्रष्ट नेतृत्व, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले देश यो भड्खालोमा परेको हो भनेर चाहिँ धेरैले अनुमान पनि गरेका छन् र त्यो सत्य पनि हो। त्यसो हुनाले गर्दाखेरि वाद मात्रै ठुलो कुरा होइन, त्यहाँ वाद सञ्चालन गर्ने जुन नेतृत्व छ र प्रवृत्ति छ त्यो सही हुनुपर्छ भन्ने कुराहरू मान्छेले अहिले अनुभव गरिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि त्यो नेतृत्व सही हुनुपर्छ अथवा चाहिँ प्रवृत्ति सही हुनुपर्छ भन्दाखेरि अहिले अप्सनको रूपमा हर्क साम्पाङ जस्तो व्यक्तिहरू आउनुपर्छ भन्ने मान्छेले चाहिँ चाहिराखेको अवस्थामा हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि चाहिँ पक्कै पनि हर्क साम्पाङको पार्टीमा सदस्यता लिनेको लर्को लाग्नेछ भन्ने पनि लागेको छ। र अब काठमाडौँका मेयर बालेन शाहले पनि पार्टी दर्ता गराइसके अरे पहिले नै भन्ने खालको खबरहरू पनि न्युजमा बेला बखत हामीले सुन्न पाइरहेका छौँ। खैर केही छैन, उहाँ पनि देशलाई चाहिने मान्छे हो भनेर युवाहरूले पत्याइदिएको चाहिँ एउटा जनप्रतिनिधि हो। तसर्थ पनि उहाँको बारेमा धेरै नकारात्मक टिक्का टिप्पणी आइरहेकै पनि छ, तर त्यो विषयमा कुरा उठाउनुभन्दा पनि सकारात्मक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ बालेन शाह पनि देशको लागि चाहिने मान्छे हो भनेर भनिरहेको हामीले सुनिरहेका छौँ साथीहरू। तसर्थ हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुनलाई मान्छेले अहिले आशाको एउटा चाहिँ दियोको रूपमा लिइरहेका छन्, बुझिरहेका छन्। तसर्थ को देशको लागि सबैभन्दा सत्य हो, को देशको लागि सबैभन्दा आवश्यकता हो, त्यो कुरा चाहिँ महसुस गर्नुपर्छ मान्छेले र सही सत्य मान्छेलाई चुन्नुपर्छ। सही सत्य मान्छेको चाहिँ जुन पदमा लाग्नुपर्छ र उहाँको पार्टीमा लाग्नुपर्छ। अब हर्क साम्पाङकै पार्टीमा जानुहोस् भनेर कसैले पनि भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने त्यो भनेको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, कुन पार्टीमा कुन सिद्धान्तलाई अपनाउने भन्ने। तर एउटा कुरा के छ भन्दाखेरि देशको लागि चाहिँ हर्क साम्पाङको योगदान चाहिँ निकै नै राम्रो छ। अहिलेको परिस्थितिमा हेर्ने हो भने हर्क साम्पाङ मात्रै त्यस्तो नेता हुन् भनेर भनिएको छ। र दिल निशानी मगरले पनि स्ट्याटस मार्फत लेखेका थिए कि यत्रो चाहिँ 36,000 चाहिँ जनप्रतिनिधि छन्, तर उनीहरू चाहिँ अस्ति जेनजेडको आन्दोलनमा त्यत्रो क्षति भयो, घर डढ्दा रोए, आफ्नो गाडी आफ्नो सम्पत्ति नष्ट हुँदाखेरि रोए, तर देशको विषयमा देशलाई सङ्कट पर्दा अथवा चाहिँ जेनजेटहरूको चाहिँ रगत बग्दाखेरि र देशलाई दुख्दाखेरि रुने जनप्रतिनिधि भनेको चाहिँ हर्क साम्पाङ मात्रै रहेछन् भनेर पनि भनेको कुराहरू हामीले देखिरहेका छौँ। र यो सन्दर्भलाई लिने हो भने र चाहिँ अहिले विभिन्न मानिसहरूको चाहिँ अभिव्यक्ति सुन्ने हो भने जयकिशन बस्नेतदेखि लिएर निकोलसकोदेखि लिएर हरेक अहिलेको चाहिँ जुन सामाजिक सञ्जालमा छाइरहेको पुण्य गौतमदेखि लिएर विभिन्न व्यक्तिहरूको विचार चाहिँ हामीले सुन्दै गर्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा, यो सङ्कटकालीन अवस्थामा, यो विषम परिस्थितिमा सबैभन्दा उत्कृष्ट जनप्रतिनिधि, सबैभन्दा चाहिँ आँटी जनप्रतिनिधि र चाहिँ अदम्य साहस भएको एउटा जनप्रतिनिधिको रूपमा चाहिँ मेयर हर्क साम्पाङ बाहेक अरू रहेनछन् भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। किनभने विभिन्न व्यक्तिहरूले अहिलेको परिस्थितिमा हर्क साम्पाङ नै सबैभन्दा उत्कृष्ट नेता हुन् भनेर भनिराखेका छन्। त्यसो हुनाले उहाँले अहिले पार्टी खोल्दै गर्दाखेरि चाहिँ अब मेयर हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि उहाँको पार्टीमा जानु अहिलेको परिस्थितिमा स्वाभाविक देखिन्छ। त्यसो हुनाले गर्दा पनि तपाईँले आफ्नो बुद्धि विवेक पुर्याएर आफूलाई चाहिँ मनपर्ने जनप्रतिनिधिले खोलेको जुन एउटा चाहिँ पार्टीमा तपाईँहरू जाँदाखेरि त्यसमा कुनै पनि अन्यथा हुने छ जस्तो मलाई लाग्दैन यो परिस्थितिमा हेर्दाखेरि। किनभने अब स्वतन्त्रबाट निर्वाचित भएका मेयर हुन् हर्क साम्पाङ र चाहिँ हेर्नु श्रम अभियान मार्फत चाहिँ धरानमा त्यत्रो त्यत्रो कामहरू गरेको पनि प्रमाणहरू छ, उहाँले देखाइसक्नु भएको छ। यो चाहिँ यो परिस्थितिमा विभिन्न राजनीतिक दलका मान्छेहरूले हामीले उद्योग कल कारखाना बेचेकै हौँ भनेर भनिराखेको बेलामा र नेपालमा चाहिँ एउटा नेपालमा रोजगारी सिर्जना गर्ने, नेपालको चाहिँ नि जुन कच्चा पदार्थहरू नेपालमा उत्पादन भएको चिजहरूलाई चाहिँ आम्दानीको एउटा स्रोतको रूपमा अगाडि बढाउने र चाहिँ रोजगारी सिर्जना गर्ने, देशको आर्थिक अवस्थालाई चलायमान बनाउने एउटा औद्योगिक क्षेत्र जस्तो एउटा संवेदनशील र अत्यन्तै ठुलो काम गरेका हर्क साम्पाङ धरानमा बेसार उद्योग, साबुन फ्याक्ट्री लगायत जस्ता उद्योगहरू स्थापना गर्न सक्ने र खानेपानी धरानलाई खुवाउन सक्ने, श्रमदान अभियान मार्फत नै विभिन्न श्रम संस्कृति पार्कहरू बनाउन सक्ने र विभिन्न भौतिक संरचनाहरू श्रमदान अभियानकै माध्यमबाट बनाउन सक्ने हर्क साम्पाङलाई पक्कै पनि मान्छेले यति बेला विश्वास गरिरहेका छन्। र यो अहिले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले देशको चाहिँ अहिले परिस्थितिमा हामी चाहिँ कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन हाम्रो चाहिँ कार्यक्षेत्रभित्र पर्दैन भन्ने खालको अभिव्यक्ति दिइसके पछाडि हर्क साम्पाङको तत्कारो महसुस गरिरहेका छन्, आवश्यकता महसुस गरिरहेका छन्। यो त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङको पार्टीमा धेरै नै अहिले सदस्यता लिनेको ओहिरो लाग्छ जस्तो मलाई लागिरहेको छ साथीहरू। अब तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला। र अब यो त हर्क साम्पाङले पार्टी खोल्ने कुराहरू आयो साथीहरू, र यसमा अब के के सम्भावनाहरू होला त, देश विकासको सम्भावना कति छ अथवा हर्क साम्पाङको पार्टीलाई बदनाम गराउनको लागि बा मान्छेहरू छिर्ने हुन्, यस्ता किसिमका शङ्का उपशङ्का पनि हुन सक्छ। र यो विषयमा तपाईँ अझ जानकार हुनुहुन्छ होला जस्तो लाग्छ। देश विदेशबाट तपाईँले हेरिराख्नु भएको छ भिडियो, तपाईँले पक्कै पनि देशका विभिन्न कुना कन्दा र गाउँ बस्तीबाट हेरिराख्नु भएको छ, देशको अहिलेको परिस्थितिलाई निहालिराख्नु भएको छ र नेपालको राजनीतिक घटनाक्रमलाई तपाईँले अनुभव गरिराख्नु भएको छ, भोगिराख्नु भएको छ र चाहिँ धेरै कुराहरू चाहिँ तपाईँले अनुभव गर्नुभएको छ, भोग्नु भएको छ। त्यो हुनाले गर्दाखेरि तपाईँले आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र विदेशबाट हेर्दै हुनुहुन्छ भने नेपालको राजनीतिक परिवर्तनलाई, नेपालको घटनाक्रमलाई, हर्क साम्पाङको गतिविधिलाई, बालेन शाहको गतिविधिलाई लगायत कुलमान घिसिङ, महावीर पुन लगायतका चाहिँ गतिविधि अनि त्यस पछाडि सामाजिक सञ्जालमा उहाँहरूको विषयमा दिएका अभिव्यक्ति, आइरहेका पोस्टहरू बारेमा तपाईँले मजाले निहालेर हेरिराख्नु भएको छ भने तपाईँलाई के लाग्छ? अझ मैले त सामान्य बुझेको छु, मैले धेरै बुझेकै छैन साथीहरू। खैर मलाई लागेको कुराहरू र चाहिँ आज सामाजिक सञ्जालमा देखिएको कुराहरूको बारेमा मात्रै तपाईँहरूलाई मैले जानकारी सम्प्रेषण गरेँ। तपाईँहरू अझ बौद्धिक हुनुहुन्छ, अझ निहालेर हेरिराख्नु भएको छ, तसर्थ पनि तपाईँले आफ्नो विचार चाहिँ के लाग्छ तपाईँलाई? साँच्चीकै हर्क साम्पाङले अहिलेको पार्टी खोले, श्रम संस्कृति पार्टी खोले, यो पार्टी पक्कै पनि फल्ला फुल्ला कि अथवा चाहिँ हर्क साम्पाङको पार्टीलाई बदनाम गराउने मान्छेहरू छिरेर हर्क साम्पाङलाई पनि बदनाम गराउला, अथवा जति हर्क साम्पाङलाई चाहिँ साह्रो गाह्रो अप्ठ्यारो पारिरहेका छन्, त्यस्तै पार्टीमा पनि भोलि त्यस्तो बनाउने त होइन भन्ने कुराहरू पनि के लाग्छ त्यो विषयमा पनि तपाईँले लेख्नुहोला। र चाहिँ आजको दिनमा भइरहेको परिवर्तन, नेपालमा भइरहेको गतिविधिलाई तपाईँले कसरी निहालिराख्नु भएको छ र नेपालको अहिलेको अर्थतन्त्र हेर्नुहोस् साथीहरू, वैदेशिक ऋणमा डुबेको छ हाम्रो देश भनेर भनिन्छ र चाहिँ अब विभिन्न भौतिक संरचनाहरूको क्षति भएको छ। जेनजेड आन्दोलनले गर्दाखेरि चाहिँ नेपालमा भएका ऐतिहासिक चिजहरू चाहिँ विश्व सम्पदा सूचीमा परेका सिंहदरबार जस्तो कुराहरू र चाहिँ सर्वोच्च अदालतदेखि लिएर चाहिँ विभिन्न किसिमका भौतिक संरचनाहरू नष्ट भएका छन् र विभिन्न चाहिँ निर्दोष मान्छेहरू पनि कुटिएका छन्, पिटिएका छन्, घाइते भएका छन्। जेनजेटहरू 74 जनाको मृत्यु भएको छ र चाहिँ सयौंजना घाइते भएको कुराहरू छ। यो अवस्थालाई तपाईँले कसरी लिइराख्नु भएको छ? के जेनजेटको रगतको होली खेल्नेहरू पनि आएका छन् भन्ने कुराहरू रहेको छ र बालेन शाहलाई चाहिँ हर्क साम्पाङले पटक पटक चाहिँ विदेशी दलाल भनिरहेका छन्। अहिलेको अन्तरिम सरकार भनेको विदेशीको डिजाइनमा बनेको सरकार हो भनेर पनि पटक पटक आरोप लगाइरहेका छन् हर्क साम्पाङले। र हर्क साम्पाङको विषयमा अहिले एकदमै धेरैले चाहिँ टटकारो आवश्यकता महसुस गरेको कारण हुनसक्छ या के भएर हो, धेरैले व्यक्तिहरूले सकारात्मक कुराहरू हर्क साम्पाङको बारेमा बोलिरहेको छन्। त्यसो हुनाले गर्दाखेरि यो विषयमा पनि तपाईँको आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। सबैको जय होस्, नमस्कार।